नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डद्वारा आठौं पटक मन्त्री परिषद विस्तार, नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले लिए शपथ। सेक्युरिटी प्रिन्टिङ खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै 9 जना विरुद्ध मुद्दा दायर। राज्य कोषमा 69 करोड बढी नोक्सान भएको ठहर, 2 अर्ब 69 करोड भन्दा बढी माग दाबी। र एसीसी पुरुष प्रिमियर कप खेल्ने 14 नेपाली टोलीको घोषणा। प्रतियोगिता वैशाख 5 देखि 18 सम्म सञ्चालन हुने। नेपालले मलेसिया विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। परराष्ट्रमा काङ्ग्रेस नेता एनपी साउदलाई नियुक्त गर्दै प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। साउदले आजै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउद पार्टीभित्र सभापति शेरबहादुर देउवा निकट नेताका रूपमा चिनिनुहुन्छ। साउद यसअघि सिँचाइ मन्त्री समेत बन्नुभएको थियो। वर्तमान सरकारमा साउदसहित काङ्ग्रेसबाट 5 जना मन्त्री बनिसकेका छन्। यद्यपि सरकारले पूर्णता पाइसकेको छैन। काङ्ग्रेसले सरकारमा थप 5 मन्त्री पठाउने तयारी गरेको छ। तर त्यसका लागि सभापति देउवा र शेखर कोइराला पक्षबीच सहमति जुटिसकेको छैन। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। पौडेलले राज्यकोषमा 69 करोड 8 लाख 81 हजार रुपियाँ नोक्सान गरेको ठहरसहित मुद्दा दायर गरिएको छ। विशेष अदालतमा दायर भएको उक्त मुद्दामा 6 जना विरुद्ध कुल 2 अर्ब 69 करोडभन्दा बढी माग दाबी गरिएको छ। नेपाल टेलिकमले 117 जना प्राविधिक सहायकलाई कामबाट हटाएको भन्दै विरोध प्रदर्शन भएको छ। आज दिउँसो टेलिकम बाहिर निष्कासित कर्मचारीहरूले विरोध प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई सरकारी निकायले स्वेच्छाचारी ढङ्गबाट हटाएको भन्दै पुनः बहालीको माग गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले नेपाल टेलिकममा कार्यरत 217 जना प्राविधिक सहायकहरूलाई टेलिकमले स्वेच्छाचारी रूपमा हटाएको र पुनः बहालीको माग गर्दै आन्दोलनमा उत्रिनु परेको बताएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ वर्ष 2080 को पहिलो कारोबार दिन आज शेयर बजारमा सामान्य गिरावट भएको छ। दिनभर उतार चढाव देखिएको बजार परिसूचक नेप्से आज 2.80 अङ्कले गिरावट हुँदा 1931.68 अङ्कमा बन्द भएको हो। आज नेप्सेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। आज कारोबार रकम 1 अर्ब पनि पुग्न सकेन। नेप्सेमा 33,149वटा कारोबारमा 30,56,775 किता सूचीकृत धितोपत्र खरिद बिक्री हुँदा 97 करोड 46 लाख रुपियाँको कारोबार भएको छ। घरेलु भूमिमा आयोजना हुने एसीसी पुरुष प्रिमियर कप खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज प्रिमियर कप खेल्ने 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुने प्रतियोगिता वैशाख 5 देखि 18 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित टियु मैदान र मुलपानी क्रिकेट मैदानमा सञ्चालन हुनेछ। नेपालले मलेसिया विरुद्ध टियु मैदानमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। हवस् त, योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।